तेरो पैसा हालेर
यो बोतलको काठी हो
अरू केही काम पर्न तिमीलाई?
ल्याएको बुझिस्?
यहाँ नआउने खालि।
पैसा हालेर ल्याएको मैले,
गर्दा गर्दै बिहान पनि
त्यो पैसाले के हुन्छ?
अहिले खाने भनेर।
ओहो के हो तिम्रो त्यस्तो?
यहाँ त बढ्ता भयो त।
आया
हल्ला नगर तिम्रो, जाऊ उता।
तँलाई तेरो माइत पठाइदिउँ, तेरो माइत छ
हल्ला नगर भनेको।
खालि पिटिस पिटिस खालि पिट्नु बाहेक केही आउँदैन है तपाईँलाई।
कस्तो मान्छे तिमीहरू, बिहान बिहान लाज लाग्ने कुरा गर्छौ।
यही घरमा छ। लौ जा, लौ जा, लौ जा, तँलाई लौ जा।
छिमेकीहरूले के भन्छ? एक दिन होइन, दुई दिन होइन, कति झगडा गर्नु सकेको तिमीहरू। मलाई टेन्सन लागिसकेको। आज बिहान झन् पिएर, बिहान बिहान पिएर के हो यस्तो चाल? मलाई टेन्सन लागिसक्यो। तिम्रो त आमा बुवा भन्नु पनि लाज लागिसक्यो मलाई त। छिमेकीले के भनिरहेको छ तिमीले सोच्दैनौ?
हेलो आशा,
अँ सौगात, के विचार गर्यौ?
मलाई केही समय देऊ न।
समय कटिसक्यो सौगात,
तिमीलाई मेरो घरको कन्डिसन थाहा छ नि होइन?
अब धेरै ढिलो भइसक्यो।
म आफ्नो खुट्टामा उभिएपछि।
तिम्रो मात्रै फ्यामिली छ र? मेरो पनि त फ्यामिली छ। कति प्रेसर छ। खै तिमीले नबुझेको हो कि मैले नबुझेको? तिम्रो लागि एउटा दुःखको कुरा छ। हिजो मात्र मेरो मग्नी भइसक्यो। सायद अब हाम्रो भेट कहिल्यै हुँदैन होला। एउटा कुरा सौगात, मैले बुझिसकेँ कि प्रेमभन्दा समय निकै बलियो हुँदो रहेछ र तिमी पनि बुझ्ने प्रयास गर।
सौगात, सौगात भाइ, सौगात, तपाईँलाई कोही भेट्न आएको छ बाहिर। सौगात, सौगात, तपाईँलाई भेट्न आएको छ क्या कोही बाहिर, एकदमै इमर्जेन्सी छ भन्दैछ। सौगात भाइ, सौगात, सौगात भाइ, फेरि भरे भनेन भनेर नरिसाउनु होला है फेरि।
हजुर दाइ, के भयो दाइ?
यहाँ तपाईँलाई भेट्न आएको छ क्या को, मैले चिन्दिनँ नाम होइन, तर तपाईँलाई इमर्जेन्सी भेट्ने भनेको छ क्या।
हजुर हो र?
अँ आउनु न, आउनु।
ल ल
यहीँ थियो त भर्खरै,
को रहेछ दाइ?
होइन बाइकमा थियो कि भर्खरै यहीँ थियो, इमर्जेन्सी भेट्नु पर्ने लागेको, यहीँ छोडेर गएको होला मैले। त्यो मान्छे खोइ कता गयो। तर तपाईँसँग मेरो एउटा इम्पोर्टेन्ट कुरा थियो कि, एकैछिन समय मिलाउन सक्नुहुन्छ भाइ?
म अहिले बोल्ने मुडमा छैन दाइ, म एक्लै रहन चाहन्छु।
भाइ एकैछिन समय, अब यहीँ बाटोमा के भन्ने है तपाईँलाई, अब सेक्रेट कुरा हो, त्यही भएर यसो क्याफेमा जाउँ न, चिया खाँदै गफ गरौँ न।
मलाई एक्लै छाड्नु, म एक्लै बस्न चाहन्छु दाइ।
होइन एकैछिन कि तपाईँलाई त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट, सायद तपाईँलाई मैले अहिले भनिनँ भने कहिले पनि भन्न सक्दिनँ होला।
के कुरा हो दाइ?
प्लिज म अब यहीँ बाटोमा के भन्ने, त्यहाँ पल्लो क्याफेमा जाउँ है, त्यहाँ चिया पिउँदै कुरा गरौँला नि
हुन्छ हुन्छ दाइ।
है। भाइ दुईवटा कफी ल्याउनु न है।
पोखरा झरेको पनि 8 वर्षै भएछ। म सिधै टपिकमा जान्छु, तपाईँको धेरै समय लिन्न। गाउँमा जसोतसो एसएलसी पास भइयो। अब गाउँमा बसेपछि कलेज थिएन। कलेज नभएको कारणले पोखरा आइयो। गाउँमा छँदा आमा बुवा देखेर एकदमै रिस उठ्थ्यो। किन थाहा छ? किनभने मेरा आवश्यकताहरू यदि उहाँहरूले पुरा गर्न सक्नुहुन्न भने मलाई किन जन्माएको भनेर, बुझ्नुभयो? तर जब म यहाँ आएँ, मैले काम गर्न थालेँ। मैले काम गरेपछि बल्ल मलाई रियलाइज भयो कि जीवन धान्न त यति गाह्रो हुँदो रहेछ भने मेरो बुवा आमाले जे गर्नुभयो धेरै गर्नुभयो रहेछ। त्यसै कारण मैले उहाँहरूलाई नराम्रो दृष्टिकोणले हेर्नै छोडेँ। पछि मलाई केही इसाई दाजुभाइहरूले सहायता गर्नुभयो, भेट्नुभयो र उहाँहरूले मलाई आमा बुवाको महत्त्व सम्झाउनु भयो। मैले प्रभुलाई पाएँ। त्यसपछि मैले मेरो बुवा आमालाई नकारात्मक भावनाले मैले हेर्नै छोडेँ र त्यही क्रममा मेरो जीवनमा एउटा प्रेमिका आई। प्रेमिका आएपछि मान सम्मान, धन सम्पत्ति र स्तर नमिलेको कारणले मेरो प्रेमले पनि पूर्णता पाउन सकेन। हेर्नुहोस् सौगात भाइ, मेरो जीवन पनि असफलतै असफलताले भरिएको छ। तर थाहा छ, मैले कहिले पनि हार मानिनँ। किन थाहा छ? किनभने मैले यो जीवन अर्कोचोटि पाउँदिनँ। यो जीवन एकचोटि मात्रै हो। This life is gifted from God. यो परमेश्वरले दिनुभएको जीवन। ए धन्यवाद। This life is gifted from God. र परमेश्वरले दिनुभएको यो जीवन साँच्चै नै समस्याले भरिएको छ। यदि समस्या छ भने त्यहाँ सोल्युसन पनि छ।
मेरो घरको समस्या भिन्दै छ दाइ। अनएजुकेटेडहरू मेरो कुरा बुझ्दै बुझ्दैनन्।
तपाईँ त एजुकेटेड हुनुहुन्छ नि। थाहा छ, संसारभरिका आमा बुवाहरूले आफ्नो सन्तानलाई प्रेम गर्छन्। तपाईँका आमा बुवाहरूले पनि तपाईँलाई प्रेम गर्नुहुन्छ। तपाईँलाई केही होस् त उहाँहरूलाई असह्य पीडा हुन्छ, किनभने उनीहरू पनि आमा बुवाहरू हुन्। बनेको घर त बनेकै छ नि, बिग्रेको घरलाई बनाउनु नै वास्तवमा एजुकेटेड हो। र सौगात भाइ, तपाईँ पनि एजुकेटेड नै हुनुहुन्छ।